आज सिक्किम राज्य ब्याङ्कको रिकभरी टिम साथै गान्तोक सदर पुलिस स्टेसनका प्रहरी विभागद्वारा दुई व्यक्तिको प्रपर्टी एट्याचमेन्ट गर्नुको लागि हामी यहाँ उपस्थित छौँ। पहिलो नोएल शर्माको 4 तला RCC building located at Lingding, Gangtok, East Sikkim, जसले सिक्किम ब्याङ्कबाट 3 करोडको लोन यो बिल्डिङ किन्नको लागि साथै मर्मत गर्नुको लागि 2019मा लिएको थियो। सो रकम समयमा नतिरेको खण्डमा स्टेट ब्याङ्क अफ सिक्किम कानुनी कारवाही गरेर एसबिडिआरए एक्ट मुताबिक एट्याचमेन्ट अर्डर 2024मा पाएर यो बिल्डिङ एट्याच गर्दैछौँ। उहाँलाई तिर्नुको लागि समयमा ढिलो समय दिएको थियो, सो तिर्न भएन। यो लोन लाँदा लोन एग्रिमेन्ट गरेको हुन्छ। यदि लोन तिर्न नसकेको खण्डमा मेरो यो मोर्गेज प्रपर्टी ब्याङ्कले जफ्त गर्न सक्छ भनेर उहाँहरूले दिइसकेको हुन्छ डकुमेन्ट्समा। त्यही मुताबिक हामीले आज लोन नतिरेको खण्डमा हामी यो बिल्डिङलाई एट्याचमेन्ट गरेर अब हाम्रो बाँकी लगेको उहाँकोबाट हामी अदाय गर्ने छौँ। र यस्तै गरेर उहाँले 3 करोड लगेर उहाँले अहिलेसम्म नतिरेको खण्डमा चाहिँ हामीले उहाँकोबाट डिक्री लिएको एमाउन्ट चाहिँ 4 करोड 28 लाख छ र त्यो हामीले इन्ट्रेस्टसँग अहिले कतिसम्म हुन्छ त्यो सबै हामी बिल्डिङ अदाय गरेर उहाँकोबाट लिनेछौँ। यसरी नै अर्को बिल्डिङ हाम्रो सिचे साङदर्पाको बिल्डिङ लोकेटेड एट सिचेमा छ। उहाँको एलोटेड प्रपर्टीमा हामीले त्यो पनि उहाँलाई यो बिल्डिङ बनाउन स्टेट ब्याङ्क अफ सिक्किमले लोन प्रदान गरेको 2009मा उहाँलाई 1 करोड 20 लाखको लगायतमा हामीले उहाँलाई दिएको थियौँ र उहाँले जम्मै लोन एग्रिमेन्ट गरेर समयमा तिर्छु भनेर उहाँले लेखेर दिनुभएको थियो। हामीले अहिलेको समयसम्म हामीले पर्ख्यौँ उहाँलाई तिर्नुहुन्छ भनेर, नतिर्दाखेरि हामीले यो कानुनी कारवाही गर्नु हामीलाई कर लाग्यो र सर्टिफिकेट अफिसरकोमा हामीले यो कानुनी कारवाही गरेर उहाँ पनि उपस्थित भएर म तिर्छु भन्दै समय माग्दै माग्दै उहाँले नतिर्दाखेरि आज हामीले यो बिल्डिङलाई पनि हामीले एट्याचमेन्ट अर्डर लिएर चाहिँ आज हामीले उहाँको बिल्डिङलाई सिज गऱ्यौँ। र उहाँको ब्याङ्कको मकसद के छ भने उहाँकोबाट हामीले जुन बाँकी लगेको छ यो बिल्डिङलाई हामी अक्सन गरेर ब्याङ्कले भुक्तान गर्नेछ। यसरी नै जनसाधारणलाई यही भन्न चाहन्छु कि जसले पनि लोन लिनुभएको छ स्टेट ब्याङ्क अफ सिक्किमबाट, तपाईँहरूले एग्रिमेन्ट गर्दाखेरि जे गर्नुभएको छ, म पैसा लान्छु म तिर्छु भनेर गर्नुभएको छ, त्यो अनुसारले तपाईँहरूले गरिदिनु भयो भने यो नौबत तपाईँहरूलाई पनि नआउला है। सबैजनाले एवेरनेस भएर है तपाईँहरूले समयमा भुक्तान गरिदिनु भयो भने राम्रो हुन्छ। यो ब्याङ्कको एट्याचमेन्ट अक्सन भन्ने कुरा चाहिँ लास्ट रिसोर्ट हो। यो नतिर्दा, धेरै समय दिएर नतिर्दा मात्रै यस्तो गर्न जान्छ र अहिले स्टेट ब्याङ्क अफ सिक्किमले धेरैजनाको प्रपर्टीहरू हामी एट्याच गर्न लाग्दैछौँ अहिले। यसमा हाम्रो भनाइ के छ भने हामीले त्यस्तो पोलिटिकल टार्गेट त गरेको छैन र जसले लोन लगेर तिर्दैन, उहाँलाई चिठी पठाउँदा आउँदैन, ब्याङ्कमा रिपेमेन्ट गर्दैन, अलिअलि तिर्दै गयो भने पनि ब्याङ्कले केस गरेको छैन र जसले तिर्दै तिर्दैन लगेर उहाँहरूलाई चाहिँ हामीले एकदम गरेका छौँ। डिफल्टरलाई चाहिँ यहाँ पोलिटिकल होस् या नपोलिटिकल होस्, हामी कसैलाई पनि ब्याङ्कले चाहिँ छुट्याएको छैन। सबैको केस हामीले फाइल गर्दैछौँ अहिले, जसले नतिरेकोहरू पनि। र अहिले यो एट्याचमेन्टको लाइनमा चाहिँ अहिले हाम्रो हालैमा चाहिँ 20-30वटा चाहिँ हुन्छ होला हामीले अब एट्याचमेन्ट गर्नुपर्ने छ। यसमा पनि हामीले वेट गरेको कारण चाहिँ ब्याङ्क भनेको फाइनेन्सियल इन्स्टिट्युसन हो। ब्याङ्कलाई त पैसासँगको मतलब हुन्छ, पैसासँग ट्रान्जेक्सन गर्नुपर्छ र पैसा नै आइदियो भने चाहिँ हामीलाई अझै राम्रो हुन्छ। जति सक्दो सम्पत्ति नलिउँ भन्ने चाहिँ हाम्रो इच्छा हुन्छ, तर त्यो पैसा नआउने कारणमा चाहिँ हामीले प्रपर्टी लिनु करै लाग्छ र लास्ट रिसोर्ट हो यो। हामीले अब त्यो पनि गर्छौँ, हामीले नि गर्दैछौँ। यसलाई पहिला हामी यो अहिले उहाँलाई भ्याकेसन गर्नु भनेर अहिले अर्डर हामीले नोटिस गरेको आज। उहाँहरूले भ्याकेट गरिसकेपछि यो पब्लिक अक्सन हुन्छ। एक खेप अक्सन हुन्छ, कोही पार्टिसिपेट गरेन, दुई खेप अक्सन हुन्छ, त्यसमा पनि पार्टिसिपेट गरेन भने चाहिँ तिन खेपको पालिमा चाहिँ यो एसबिडिआरए एक्ट अनुसार चाहिँ सिक्किम ब्याङ्कको नाममा ट्रान्सफर भइहाल्छ प्रपर्टी। त्यहाँबाट सिक्किम ब्याङ्कले त्यसलाई बेचेर आफ्नो भुक्तान गर्न सक्छ। हजुर।